खुसी लाग्छ अहिले महानगरमा एउटा स्वतन्त्र व्यक्ति आउनुभएको छ।
काम नगर्ने होइन, त्यस्ता उल्लु फटाहरूले मात्रै हो त हजुर।
खुट्टा तानेको छ,
तर सज्जनहरूलाई त्यो ऊ छैन, बालेन ठिक हुनुहुन्छ। हिँड्ने ठाउँमा पसल राख्न पाइन्छ, सटर किनेर गर्ने नि पसल गर्नेले। अब आफ्नो घर बनाउनलाई अलिकति ऊ छ भने मापदण्डभन्दा बाहिर जानु भएन, मापदण्डभन्दा भित्रै आएपछि त कसैले उ गर्नै पाउँदैन, पाउँछ पाउँदैन, कानुनभन्दा बाहिर जानै पाएन।
कानुन बराबर
कानुनभन्दा बाहिर गयो भने त अब।
म त भन्छु कसैले पनि है, मेयर साहब मात्र होइन, कसैले पनि मुखले मात्र नेवा नेवा भन्ने होइन, नेवाको कसरी आत्माभित्र छिर्ने त्यो चिज पनि सबैले विचार गरिदिनु पर्यो, चाहे मेयर साहब होस् चाहे अन्य। यो सम्पदा जोगाउनु छ भने मुखले मात्र बोलेर हुँदैन।
राख्नु भएको छ। अहिले त मेयर साहब पनि स्वतन्त्र हुनुहुन्छ, उहाँलाई
खुसी लाग्छ अहिले महानगरमा एउटा स्वतन्त्र व्यक्ति आउनुभएको छ। साथसाथै म सबै महानगरको टिम लगायतका 1 देखि 32 वडालाई नै शुभकामना दिन्छु। सबैजनाले मिलेरै राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो। हामी यही सबैलाई नै शुभकामना दिने पनि यही हो। अब रह्यो उहाँ पनि अलि मौलिकतालाई प्राथमिकता दिने व्यक्तित्व हुनुहुन्छ। हामी काठमाडौँवासी होइन, हामी इतिहासै यही काठमाडौँमा हो। अब काठमाडौँको हाम्रो परम्परा, जुन परम्परालाई हामीले भन्नुपर्दा नेवा सम्पदा, नेवा सभ्यता भनेको, नेवा सम्पदा भनेको आज नेपाललाई चिनाउने प्रमुख सम्पदा हो। मान्छेले भन्न त भन्छन् ऊ माउन्ट एभरेस्टले चिनायो, विभिन्न छन् क्या यो तर्कहरू धेरै दिन्छन्, तर वास्तविक विदेशी किन आउँछन् त नेपालमा? एउटै मात्र सम्पदा छ, त्यो हो भने नेवा सम्पदा। र साथसाथै नेपाल सम्बत हेर्नुहोस् न, नेपाल अगाडि नामै नेपाल छ होइन त। अब नेपालको सम्बत भनेको नेपाल सम्बत भएन त, यसलाई हामी सबैले मनाउनु पर्छ कि पर्दैन? अब हामी यहाँ अरूको सम्बत सनलाई चाहिँ नि ठमेलमा हेर्नुहोस् त कसरी मनाउँछन्, न्यु इयर भन्दै डिस्काउन्ट, यो डिस्काउन्ट त्यो डिस्काउन्ट गर्दै दिन्छन्।
न्यु इयर
तर हाम्रो मौलिक नेपालकै सम्बतलाई चाहिँ नि त्यही तिहारमा गोवर्धन पूजाको दिनमा त्यति मात्रै हो, एक दिन पूजा गर्छौँ। यसलाई नेवा जातले मात्र मनाउने होइन, यो नेपालकै सम्बत हो। समस्त नेपालीले यसलाई मनाउनुपर्छ, जगेर्ना गर्नुपर्छ र लिपि पनि, यो सम्बतको लिपि पनि सबै ठाउँमा लेख्नुपर्छ भन्ने म चाहिँ नि त्यसमा अलि
भनेपछि आज मेयर साहबले पठाइदिनु भएको यो उपहारहरू देखेपछि तपाईँहरूको यो जुन जमघट छ सबैजना खुसी हुनुहुन्छ। मान्य सुनिल केसी पनि तपाईँहरूको खुसी साटासाट गर्नको लागि आउनु भएको छ। उहाँले सहयोग गरेको हुनाले आज यो यहाँसम्म तपाईँहरूको यो धिमे बाजा अथवा अन्य बाजाहरू आइपुग्न सफल हुनुभयो, सफल भयो। त्यसो भए
एकदम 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 यसमा मैले अघि नै भनिसकेँ, सुनिल माननीयको धेरै नै पहल छ। हाम्रो उहाँलाई व्यक्तिगत पहल हामी सबै गुठियारहरूबाट, हामी टोलवासीहरूबाट, तर उहाँले त्यहाँसम्म पुर्याइदिनु भयो, हाम्रो रिक्वेस्ट सुनिदिनु भयो अनि अलिकति छोटै समयमा भए पनि उहाँले हामीलाई जुन सामान महानगरपालिकाले दिनुभयो, हामी छोटो समय थोरै भए पनि हामी एकदम आशावादी, हामी खुसी छौँ। अब मेयर साहबलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि मेयर साहबलाई
म त भन्छु कसैले पनि है, मेयर साहब मात्र होइन, कसैले पनि मुखले मात्र नेवा नेवा भन्ने होइन, नेवाको कसरी आत्माभित्र छिर्ने त्यो चिज पनि सबैले विचार गरिदिनु पर्यो, चाहे मेयर साहब होस् चाहे अन्य। यो सम्पदा जोगाउनु छ भने मुखले मात्र बोलेर हुँदैन, अगाडि कार्यान्वयनमा अगाडि बढ्नुपर्छ। देखिरहेको छौँ अहिले मेयर साहब कुन कुन सम्पदामा लागिराख्नु भएको छ। अब हेर्नुहोस्, राम्रो काम गर्दाखेरि नै विरोध आउने हो क्या। तपाईँ काम गर्छु भनेर अगाडि बढिसकेपछि पन्छिने होइन, मलाई फलानाले यो गर्यो त्यो गर्यो भन्ने होइन, डटेर अगाडि बढ्ने हो। जो विरोधी छ नि उसको मन जित्नुपर्छ क्या, विरोधीलाई विरोध गर्दै बस्ने होइन।
भनेपछि जनताहरूले पनि महसुस गर्नु भएको छ अहिले स्वतन्त्र मेयरलाई काम गर्न दिएको छैन भनेर तपाईँहरूले फिल गर्नु भएको छ।
होइन, म यसो भन्छु, जनतालाई कस्तो हुन्छ भने कामै गर्न दिए छैन, अब त्यतातिर पनि नजाउँ, उहाँले मजाले काम पनि गरिराख्नु भएको छ होइन, कामै दिएर गर्नै दिनुभएको छैन।
होइन, जहाँ पनि त खुट्टा तान्ने प्रवृत्ति
त्यो त हेर्नुहोस्, त्यो यस्तो हुन्छ, खुट्टा सधैँ खुट्टा छ नि, काम गर्नेकै खुट्टा तान्ने हो, काम नगरेको खुट्टा तानेर के गर्ने? खुट्टा तान्ने त काम गर्नेकै हो नि। हिजो फलानु पार्टीले फलानु पार्टीलाई खुट्टा तान्थ्यो, फलानुले फलानाले, यही त हो नि परिपाटी नै हाम्रो समाजमा यही छ क्या। अब यसलाई अलिकति परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नमा तपाईँ जस्तो होनार मिडियाहरू, अलि स्वतन्त्र विचार भएका जनताहरू सधैँ एकातिर मात्र यसो आँखा चिम्लेर नलाग्ने, आँखा खोल्न सक्नु पर्यो, आँखा त खोल्नु पर्यो नि। सधैँ मेरो बाउले ठिक गर्यो भनेर भन्नु त भएन नि, धेरै गलत पनि गरेको होला नि, छैन र? अनि बाउले गलत गर्दै जाने, छोराहरू चाहिँ साथ दिँदै जाने, अनि कसको गल्ती त त्यसमा? खालि बाउलाई मात्र गल्ती गरेर त हुँदैन नि, त्यहाँ त परिवारकै गल्ती छ नि। सुध्रिनु पर्यो, सुधार्नु पर्यो, परेन?
भनेपछि अब जनता सुध्रेका हुन्। जुन खालको अहिले होइन जतात्यतै जनताहरूले नयाँ नयाँ कुराहरू खोजिराख्नु भएको छ, नयाँ नयाँ अब त होइन पार्टीका कुरा गरौँ अथवा नयाँ नयाँ व्यक्तिहरू कुरा गरौँ, जसरी अहिले मान्य सुनिल केसी पनि आउनु भएको छ, युवा हुनुहुन्छ, कोटेश्वरमा धेरै मुहार परिवर्तन गरेको भनेर जनताले बुझिराख्नु भएको छ।
धेरै
मेयर साहब र सुनिल केसीको जुन जोडी छ निकै होइन राम्रो जोडी छ, यो जोडीले 84मा केही न केही गर्नुपर्छ भनिराख्नु भएको छ। अहिले मेयर साहब यहाँ नआउनु पनि सुनिल केसी आएपछि यहाँ मेयर साहबको पनि एउटा होइन झल्को दिएको छ भनेर धेरै जनताहरूले हात मिलाइराख्नु भएको छ, खुसी साटासाट गरिराख्नु भएको छ। यस्ता यस्तै खालको मान्छेहरू चाहिएको हो देशमा।
देशमा यस्तै चाहिन्छ। मलाई त म पहिल्यैदेखि भन्थेँ भाइलाई पनि, म त फिल्डमा उत्रिने मान्छेलाई नै चाहन्छु। अब यहाँबाट अहिले तपाईँले देख्नुभयो होला नि, धेरै मान्छेहरू
कोटेश्वरमा चेन्ज भएको छ, मुहार परिवर्तन भएको छ, महानगरको जनताहरूले आवाज गर्नु भएको छ विकासका कुराहरू।
छ छ नि, धेरै भएको छ नि, धेरै परिवर्तनहरू छन्। ती परिवर्तनहरू त कोटेश्वरवासीले देखेका छन्। अब नदेखिनेलाई त मैले देखाएर हिँड्नु पर्दैन, धेरै मिडियाले देखाइदिइसकेका छन्। अब मैले अघि नै भने नि, सुतेको मान्छेलाई उठाउन गाह्रो छ, तर सुते जस्तो गर्नलाई त के गर्ने त? हेर्नुहोस्, हामी भोटर्स हौँ क्या, हामीले विभिन्न राजनीतिक दलहरूलाई भोट दियौँ होला, स्वतन्त्रलाई भोट दियौँ होला क्या, तर उहाँहरू त्यहाँ पुगेपछि के गर्नलाई हामीले भोट दियो त? काम गर्नलाई नै दिएको हो नि, विवाद गर्नलाई त भोट दिएको होइन नि। त्यही भएर मिलेर गर्नुहोस् भन्छु क्या म। जनप्रतिनिधि, सांसद, प्रतिनिधि सभाका सांसद, मेयर, उपमेयर, यी सबै मिलेर गर्ने हो क्या। सबैको उद्देश्य त एउटै हो नि, म विकास गर्छु भनेर उहाँहरू आउनुभएको हो नि। हामी विवाद गर्नलाई हामीले कसैले भोट दिएको होइन, विकास गर्नलाई दिएको। अब कोही अलिकति अघि सर्यो होला, कोही अलिक पछि होला, त्यो अघि जानेले पछिलाई तान्नु पर्यो, पछि जानेले पनि ए म गलत भइरहेको छु अघि जानेसँग लाग्नु पर्यो भनेर लाग्नु पर्यो। यहाँ कम्पिटिसन केमा गर्ने? राम्रो काममा कम्पिटिसन गर्ने, कुरा काटेर कम्पिटिसन हुँदैन। कुरा काटेर कम्पिटिसन, काम राम्रो गरेर कम्पिटिसन दिएको। सुनिलले राम्रो गरेको देखिरहेछ भने अरूलाई मन परेको छैन, यसले गरेको छैन भने सुनिललाई उछिनेर राम्रो काम गर्नु पर्यो नि। कामको प्रतिस्पर्धा गर्नु पर्यो प्रत्यक्ष रूपमा समाजलाई लिएर है। फेरि समाजलाई प्रत्यक्ष, साक्षी त समाज हो नि, तपाईँ हामी हो नि साक्षी त। प्रत्यक्ष हामीलाई के काम त? हाम्रो काम भनेको त फिल्डमा देखिन्छ। सबैको काम विकास हो, शिक्षा हो, स्वास्थ्य हो। यी चिजहरूमा चाहिँ नि जनप्रतिनिधि, माननीयज्यू लगायत सबैले सोच्नु पर्यो। सोचेर मात्र त अब पुग्दैन, अगाडि फिल्डमै दौडिनु पर्छ, फिल्डमै उत्रिनुपर्छ।
फिल्डमै उत्रिनु, फिल्डमै
हामीले के सोच्यौँ भने अब हामी यो एकदम अपरझट बनेको कार्यक्रम हो
उहाँहरूले पहल गरिदिनु भयो कि भएन? यो संस्कृति मौलिकता झल्काउने कार्यक्रमलाई धेरैजनालाई सिकाउने भन्नुभएको छ, त्यो सिकाउने कुरामा वडाले केही सहयोग गरेन तपाईँहरूलाई?
होइन।
8 वर्षसम्म उहाँहरूले केही गर्नु भएन?
होइन, यस्तो छलफल भइरहेको हुन्छ, सहयोग गर्ने उहाँहरूको पनि चाहना छ। अवश्य अब उहाँले पनि हेर्नुहुन्छ होला यो मिडियामा, अवश्य उहाँले पनि सहयोग गर्नुहुन्छ। मलाई त्यस्तो लाग्दैन कि उहाँले पनि सहयोग गर्नुहुन्न चाहिँ नि भनेर, हामी आशावादी छौँ। डेफिनेटली उहाँले पनि गर्नुहोला। अब आजको सन्दर्भमा हाम्रो छोटो समयमा यो भएको, अब हामी चाहिँ के छौँ भने जुन सब्जेक्टमा जुनले कसरी पहल गरेछ हाम्रो प्राथमिकता उहाँबाटै सुरु हुन्छ क्या। भोलिको दिनमा उहाँहरू पनि हुन्छ, सहयोग दिँदै जान्छ, लिँदै जान्छौँ, बुझ्नु पर्यो, उहाँले पनि बुझिदिनु पर्यो नि होइन, सबैले बुझिदिनु पर्यो।
सबैले बुझिदिनु पर्यो, सबैको लागि।
यो सबैको लागि, यो हाम्रो होइन। अब मै भन्नु न, मेरो जात ठकुरी हो, कसरी यो यसरी लाग्यो होला, तर म प्रपर काठमाडौँवासी, तर म के त नेवाको पेटबाट जन्मेको हुँ होइन, म त नेवाको पेटबाट जन्मेको हुँ। मान्छेले भन्ला ठकुरी छ, यो कसरी योतिर लागिरहेछ। अब हो घरै नेवारको बिचमा होइन, इतिहास हेर्ने भने म ठकुरीको हिसाबले मेरो 300 वर्ष यहीँ भइसक्यो काठमाडौँमा। अब नेवाको पेटबाट जन्मेको हुँ, अब कति वर्ष भयो, अब त्यसमा त अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहुन्छ, हेर्नुहुनेले पनि आफैले मूल्याङ्कन गर्नुहोला।
कतिको भाग्यमानी महसुस गर्नुहुन्छ काठमाडौँको महानगरका जनताहरू अहिले? विशेष त निकै नै भाग्यमानी छ है, अहिले युवा नेतृत्वहरूले हाँकिरहेको महानगरका जनताहरू राम्रो पनि भएको छ पहिलाभन्दा भनिरहेछ। के लाग्छ तपाईँलाई, यो मिडियाबाजीहरू भइरहेको हो कि साँच्चीकै तपाईँहरूले महसुस गर्नुभएको छ काठमाडौँ महानगरका बासिन्दा?
अब यसमा यस्तो छ, राम्रो र राम्रै भन्नुपर्छ, गलत केही चिज त भइरहेको होला। किन हामीले तपाईँहरूले भन्नु भने मिडियाबाजी भनेको कस्तो हुन्छ भने अब मिडिया चाहिँ नि वान वे हुनु भएन, वान मिडिया त निष्पक्ष हो नि। तपाईँले काठमाडौँको मात्र नखिच्नुहोस् क्या, भक्तपुर पनि एकचोटि जानुहोस् क्या, तपाईँ त मिडिया हो नि, एकचोटि पाटन पनि जानुहोस् क्या होइन। अब यसो कतिले त भन्छन् नि, अब यो हाम्रो सुनिल भाइको मिडिया आउने र मेयर साहबको मिडिया आउने एउटै हो, खालि उहाँहरूको मात्र फोकस गर्नुहुन्छ भन्ने पनि यो तपाईँहरूको आफ्नै उसमा पनि देख्नुभयो होला कमेन्टहरूमा पनि। अब उहाँहरूको पनि जिज्ञासालाई मेटिदिनुहोस् तपाईँहरू, त्यो जिज्ञासालाई पनि मेटिदिनुहोस्। पाटनको मेयर साहबको यसो राम्रा धेरै प्रगति उहाँले गर्नुभयो होला, हेरिदिनु होस्। ठिमीको मेयर साहबको होला, उहाँका राम्राहरू पनि हेरिदिनुहोस्, भक्तपुरको होला। त्यति चाहिँ तपाईँहरूलाई पनि मेरो बिन्ती छ, आग्रह छ। राम्रो चिज पनि देखाउनु भएको छ। साथसाथै के कुराहरू कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले यो एउटा नोटिस गरिदिनु पऱ्यो क्या, आज तपाईँ यहाँ राम्रो मात्र देखाउनुहुन्छ क्या, भोलि यहीँ केही बिग्रेको पनि होला क्या, त्यो बिग्रेको पनि आउँदाखेरि हेरेर खिचेर जनतालाई देखाइदिनुहोस्। म त त्यो भन्छु, हाम्रो केही बिग्रेर त्यसरी नै तपाईँहरूले धेरै कुराहरू हाम्रो सहरभित्र इन्द्रचोक असनमा देखाउनु भयो होला क्या होइन। त्यहाँ अहिले जानुहोस् त केही बिग्रेको पनि छ क्या, त्यसलाई यो किन बिग्रियो भनेर एकचोटि महानगरपालिकालाई प्रश्न गरिदिनु होला, त्यहाँका वडा अध्यक्षलाई प्रश्न गरिदिनु होला। महानगरले बनाउने वडाले नहेर्नु त्यो पनि त गलत हो नि, त्यो वडाको पनि त दायित्व छ नि, आफ्नो गाउँमा के भइरहेछ, आफ्नो ठाउँमा के भइरहेछ भन्ने। बिग्रियो भन्दैमा फलानाले मात्र दोष दिएर त हुँदैन नि, म पनि त त्यहाँको जनप्रतिनिधि हो नि, मलाई पनि त्यहीँको मान्छेले भोट दिएको हो नि भनेर बुझ्नु त त्यहाँका वडाहरूले पनि पर्यो। यहाँ पनि त्यस्तै हो होइन, यहाँ पनि धेरै छन्, तर राम्रो हुन्छ। हामी चाहिँ के भन्छौँ भने जे राम्रो हुन्छ, ढिलो होला 8 वर्षपछि आज बाजा पाइयो, खुसी लाग्यो, भोलिको दिनमा मलाई नेपाल सम्मत अझ राम्रोसँग मनाउने इच्छा छ, त्यसलाई पनि महानगरपालिका वडा हाम्रो माननीयज्यूले अवश्य सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ है। म त भाइलाई भन्थेँ, उसले भन्छ दाइ म आशा नगर्नु भन्छ, भाइ पहिला आशा गर्नुपर्छ अनि पो काम हुन्छ त, आशै गरेन भने कसरी काम हुन्छ भाइ, तिमीले प्रयास गर्दा गर्दा सकेनौ त के भयो त, तिमीले प्रयास त गरेछौ नि। म माननीयज्यूलाई त्यही भन्थेँ क्या, प्रयासै गर्दैन भने त अनि के हो, बिग्रियो। प्रयास गरेपछि त सफल या बिग्रिन्छ त। म अनि भाइलाई त्यही भन्थेँ, दाइ तपाईँ धेरै आशा नगर्नु है भन्छ। भाइ मैले आशा गरेँ भन्थेँ, होइन नेतै हो नि, म त भनिरहेको थिएँ यार भाइ तिमी पनि नेता हौ, कुनै न कुनै त दलसँग सम्बन्ध छौ नि भन्थेँ। सबै दलका नेताहरूलाई म राम्रै देख्छु, अब नराम्रो देखेर के गर्ने, ल गर्ने के ल भन्नु, ठाउँमा पठाइदिइसक्यो, ठाउँमा गइसक्यो त। अब राम्रो गर्नुहुन्न त हामी के गर्ने, हामी घाँटी दुखेर कराउने मात्र हो, हाम्रो हातमा त केही छैन। अब हाम्रो हातमा कहाँ छ त, समय आउँछ नि त।
मेयर साहबले जुन बाजा पठाइदिनु भएको छ महानगरको टिमले, कतिको सम्झिराख्नु भएको छ मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल?
उहाँहरूलाई पनि यहाँ निमन्त्रणा दिन पाएको भए हाम्रो यत्रो हाम्रो टोलवासी हाम्रो आदरणीय सबैजना हर्षोल्लासितै हुनुहुन्थ्यो होला। म महानगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण टिमैलाई हामीलाई बाजा प्रोभाइड गर्नेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको प्रमुख हामीलाई यत्रो हाम्रो हातमा हात काँधमा काँध राखेर हिँड्ने हाम्रो सुनिल मानेनीज्यूलाई त झन् हृदयदेखि नै मेरो व्यक्तिगत र मेरो वक्रतुण्ड समाजबाट उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै प्रगति गरिराखोस्, उहाँको प्रगतिको हामी सधैँ प्रार्थना गर्छौँ। हस्, धन्यवाद।
समय र जानकारीको धन्यवाद।
यति भन्दैमा तपाईँहरूले पनि हामीलाई आएर यहाँ यसो केही खिचिदिनु भयो, यसको लागि तपाईँहरू सबै मिडियाकर्मीलाई पनि धन्यवाद।
हामी खुसी छौँ, हाम्रो संसद राम्रो हुनुहुन्छ, युवा नेता हुनुहुन्छ।
मान्य सुनिल केसीजी, मान्य सुनिल केसी हौसला बढाउनु
यस्तो सुनिल केसीजी हाम्रो टोलको लागि धेरै उ गर्नु भएको छ। यतिको युवा नेता चाहिँ हामीले पाएका थिएनौँ, अब चाहिँ युवा नेताहरू आउँदै हुनुहुन्छ। मैले पहिला पनि हाम्रो बालेनजीलाई नडराउनुहोस्, कोटदेवी स्कुलमा मैले भनेको थिएँ, तपाईँ डराउनु पर्दैन, हेर्नुहोस् बालेनजी भनेर मैले बालेन शाह र हाम्रो सुनिल जस्ता नेताहरू देशमा आइदियो भने केही गर्लान्।
भएको थियो।
हामी खुसी छौँ, हामी युवा नेताहरू आउनै पर्छ, आउनै पर्छ होइन, देशकै लागि गर्नुभएको छ।
युवा
जे होस् माननीयहरू युवा नेतै हुनुहुन्छ, युवा नेताहरू यस्ता युवा नेताहरू अलि आउनुपर्छ, आउनुपर्छ।
कतिपयले त आउनु पर्यो होइन, केही गरेन सुनिलले, केसीले केही गरेन
होइन यस्ता नगर्ने भन्ने कुरो चाहिँ कस्तो भने हजुरको अलिकति आफ्नो जग्गाबाट मिचेर जानेहरूलाई चाहिँ त्यो ऊ छ, तर सज्जनलाई चाहिँ यो ऊ छैन होइन। मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। काम नगर्ने होइन, त्यस्ता उल्लु फटाहरूले मात्रै हो त हजुर, तर सज्जनहरूलाई त्यो ऊ छैन।
खुट्टा तानेको छ र
बालेन ठिक हुनुहुन्छ, हिँड्ने ठाउँमा पसल राख्न पाइन्छ, सटर किनेर गर्ने नि पसल गर्नेले। अब आफ्नो घर बनाउनलाई अलिकति ऊ छ भने मापदण्डभन्दा बाहिर जानु भएन, मापदण्डभन्दा भित्रै आएपछि त कसैले उ गर्नै पाउँदैन, पाउँछ पाउँदैन, कानुनभन्दा बाहिर जानै पाएन।
कानुन बराबर हुन्छन्
कानुनभन्दा बाहिर गयो भने त अब त्यही त हो। अब हामी सुनिल केसी जस्ता युवा नेताहरू उठ्यो भने अगाडि बढाउन मन्त्री बन्नु परिहाल्यो।
मन्त्री बनाउने
सुनिल केसी, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु परेन, रवि लामिछाने जस्तालाई, यस्ता यस्ता युवा नेता आउनै पर्छ, आउनै पर्छ।
आउनै पर्छ भनेपछि चाहना त्यही हो।
हामी बुढापाका हो चाहना त्यही हो, हामी तयार छौँ, हामी तयार छौँ।
तपाईँहरू तयार हो मैदानमा उत्रिन?
बालेन शाह, सुनिल जस्ता युवा नेताहरू आउनै पर्छ, रवि लामिछाने जस्ता आउनै पर्छ, हाम्रो देशको लागि आउने होइन।
किन आउनुपर्छ? उहाँहरू आयो भने विकासको जान्छ अगाडि।
बाटोघाटो भनौँ, अब अहिलेको युवा केटाहरूलाई खोइ हामी पहिला नपढेका मान्छेहरू एउटा इङ्ग्लिस भन्ने कुरो हाम्रो पाँच कक्षाबाट थियो पार गर्न, हामी खाली खुट्टा पढेका त्यति बेला एउटा सरकारी जागिर खाएर हामी यहाँसम्म आइयो।
युवा केटा होइन, अहिले त युवा छैन नि बा, भइसक्यो, हामी जस्तो युवाहरू भेटिँदैन।
तर अब युवाहरूलाई होइन, देशमा पाउने उनै छैन युवाहरूलाई। अब उहाँहरू युवा जस्तो नेता आइदिनु भयो भने देशलाई गर्ने यौँ यौँ केटाकेटीहरूको योगदान ऊ होला नि, खुल्ला नि, केही न केही विकास खुलेपछि त हाम्रो जब पनि हाम्रो सरकारले आउने पैसा हो नि, त्यो पनि उसको करबाट तलबबाट कट्टा हुन्छ, कर कट्टा गएपछि सरकारलाई आम्दानी हो नि। केपी शर्माहरू यी अब के, अब यिनको लागि खै गर्ने केही पनि होइनन्, गर्छौँ भन्छ तर गर्दैनन्, केही भन्दैन।
केही भन्नुहुन्न, माया लाग्दैन प्रधानमन्त्रीज्यूको?
अब छैन, पहिला ऊ थियो तर अहिले छैन।
होइन शेरबहादुरज्यू, अब शेरबहादुर देउवाज्यू प्रधानमन्त्री बन्दैछ देश, मान्नुहुन्न उहाँको?
अब गर्दैनन्, यिनले गर्दैनन्, यसले गर्नेवाला कुनैले छैनन्। एमाले काङ्ग्रेसले गर्दैनन्। माओवादी झन् त्यो ढाका के गर्थ्यो, माओवादी त झन् कति मान्छे मार्ने माओवादी यस्ताले गर्छ।
भनेपछि एमाले, काङ्ग्रेस, माओवादी मन पर्दैन तपाईँलाई?
पहिला म एमाले थिएँ, भन्न अब यिनले गरेकै देशमा ठिक छैन। अब यस्ता यी बुढापाकाको कामै छैन युवाहरू A त्यस्ता भन्छन् नि, भन्नेले भन्छन् नि, अब दिनेले अब दिनु पर्यो, अब चुनावमा दिनेले दिनु पर्यो नि हजुर, अब दिँदैनन्।
कति युवाहरू त अहिले पनि I love you KP बा, I love you UML भन्दै हिँड्नुहुन्छ। भनेपछि 84मा देशमा माहौल चेन्ज हुन्छ।
अब काङ्ग्रेस 84मा माओवादी एमाले काङ्ग्रेस आउँदैन, आउँदैन, ढुक्क भए हुन्छ।
के भन्नुहुन्छ सानो हुँदा
उनीहरूले भित्रभित्र भने बाहिर भने पनि भित्र आउनेवाला केही पनि छैन।
यहाँ भन्नुहुन्छ जनताहरूलाई के छ तपाईँको तर्फबाट? तपाईँ त धेरैलाई नेता बनाउनु
हाम्रो तर्फ युवा नेताहरूलाई नै दिन्छौँ, जुन आए पनि युवा नेताहरूलाई। हामी जति पनि उ गर्ने यी बुढापाकालाई अब दिनेवाला छैनौँ हामीले।
भनेपछि युवाले बनाउनु।
हामी केटाहरूलाई नै हामी त्यही भन्छौँ, युवा केटाहरूलाई, अब बुढापाकाहरूलाई नै हामी सबै त्यही भन्छौँ।